मैले भैँसा सिकाएर ल्याएको छ भने
ए त्यही त मैले अघि दुई भाइ कुटो भएको नि,
ओइ
कुटो धेरै रहेछ नि त।
धन भइगयो। सबैमा 500 हो।
पुरै टोटल हो, टोटल भएको।
500 हो सबैलाई।
बराबर छन्। एउटा
मैले सब एउटै हुन्। मैले ढाक्नु भयो त अहिले
ए ए
यो मैले ढाक्नु, यहाँ म्याडम ढाक्नु भयो एउटा।
कता कता बेच्नुभयो त?
उहाँ बेचेको छैन यहीँ।
तल है।
उहाँको स्याङ्रीको
यो कुटो फलामको कुटो होइन यो, उहाँ चाहिँ बनाएर ल्याउनु भएको रहेछ बेच्न। यो भारमा होइन, गाउँपालिका
भारमा तिलक नेपाली।
कुसे गाउँपालिका तिलक नेपालले यस्तो गर्दै हुनुहुन्छ परिश्रम गरेर।
तिलक नेपाली। ए तपाईँको कतिवटा कुटो छ नि?
मेरो 10वटा, अब यो लगायत 9वटा छन्, एउटा म्याडम लिनुभएको छ।
ए कसरी बिक्री भइरहेछ
बिक्री भएको छैन अब त्यति, अब ल्याउँदै बनाउँदै अब त्यति राख्दै गरिरहेको छु, बिक्री भएको छैन।
त्यो कुटो? अनि एउटाको मूल्य कसरी? 500?
एउटा मूल्य 500 भन्दा पनि यो धेरै राम्रो हो, सुपथ मूल्य हो। एक घुटको रक्सीलाई 70 रुपियाँ गर्छन् चुरोट एक, अब 20 किलो हुन्छन् तपाईँको, अब दिनमा पुग्दै पुग्दैन, अब 70 रुपियाँ हालेछन् मान्छे। यो त एउटा जिम्मेदारीको कुरो हो कि होइन? एउटा जीवन बनाउने पनि एउटा सोच हो। यसले त उदाहरण के गर्छ भन्ने कुरो मान्छेले मूल्यवान छैन। यो शिव शरणमा कुनै हालतले पनि तपाईँ यो शिवको परिश्रम भेटाएको छैन कि हेर्नुहोस्, मलाई यो लाग्छ। हेर्नुहोस्,
तपाईँलाई यो सामान, यो कुटो बनाउन कति दुःख, कति सङ्घर्ष, मेहनत कति गर्नुपर्छ?
दुःख सङ्घर्ष भन्दाखेरिमा तपाईँको दिनमा तपाईँ एउटै हान्ने र आइमाईले सुमन्दा पठाउँछु, म हान्छु, दिनमा दुईवटा कुटो बनाइन्छ, दुईजना हुन्छौँ हामी भनेपछि 500 रुपियाँ 500 रुपियाँ ढ्याडी खान्छौँ,
भनेपछि 1000 रुपियाँ भयो, 500 रुपियाँ।
1000 रुपियाँ। अब त्यो 1000 रुपियाँ दुईवटा बनाएपछि 1000 भयो, 500 रुपियाँ उहिने भयो, 500 रुपियाँ महिना भयो।
यसलाई पैसा पऱ्यो त ल्याउनलाई, ल्याउन यसलाई पनि त पैसा बनाउनु मात्रै हो, मूल्य कति हो, त्यसको सामान कति पर्छ त्यो पनि पर्छ।
त्यही त ल्याउँदा अब त्यो त्यसको मूल्य कति हो?
यसरी तपाईँको दिनहरू चलिरहेछ।
चलायो के त चलाउनु पऱ्यो, अब के गर्ने? त्यो आर्थिक सहयोग छैन, त्यसपछि लिएर भौतिक सहयोग छैन, त्यसपछि लिएर घर पुरो एउटा माध्यम भए मान्छे पनि होइन, त्यसपछि लिएर पसल व्यवसाय पनि कुनै केही पनि छैन। अब यो गरिने रोजगारी अब त्यो गर्नु त पऱ्यो त, अब तेल लिनै पऱ्यो, नुन लिनै पऱ्यो, दाल लिनै पऱ्यो, हो कि होइन?
यो कुटो तपाईँहरूले देख्न सक्नुहुन्छ। आजभोलि अलिकति हामी किसानी काम छोड्यो लगत्तै यस्ता चिजहरू बिर्सँदै गइरहेको छु होइन। तिलक नेपाली हुनुहुन्छ उहाँ, उहाँले चाहिँ बनाएर उता गाउँतिर बिक्री गर्न ल्याउनु भएको रहेछ।
ए त्यसो त मूल्य बराबर ए रोपेको छु क्या मैले।
अनि
त्यसो त्यसलाई मैले
के लाग्छ आजभोलि यस्तो कुटोहरू मान्छेले कति प्रयोग गर्छन्?
प्रयोग त अब बस्ने यो सिजन हो, सिजनको टाइम हो।
अब सिजन भयो, यो छैन त केही छैन, जिन्दै छैन, नुन दालको लागि त जिन्दै छैन।
जस्तै हामी डोल्पातिर जान पाइदियो भए नि यस्तो हाम्रो एकदम राम्रो हुन्थ्यो। त्यसो लिएर तपाईँको अब जुम्लातिर जान पाइदिए फाइदा हुन्थ्यो। हामी गाउँको हिसाबमा त अब बाहिर घर छोडी बाहिर जाने मन लाग्दैन, अब के गर्नु त, त्यस्तै हो।
जुन दुईवटा बराबर अहिलेको तल माथि छन्, अरू ठिक छन्, त्यो अलिक ठिक छ।
ए आज दिनभरि तपाईँले कतिवटा जति बिक्री गर्नुभयो?
आज दिनभरि कतिवटा बिक्री गरेको छ, यतिवटा यहीँ ल्याएको छु भर्खरै भर्खरै।
ए भर्खरै बिक्री गर्न ल्याउनु भयो।
ए सबले झिकिया छ।
ए त्यसो भए यसरी कुटो सुटो बनाउनुहुन्छ।
हजुर हजुर।
मान्छेहरूलाई किन्न पनि दुःख लाग्छ होला आजभोलि, अब तलतिरबाट पनि आइरहेको हुन्छ होइन बजारतिर।
त्यहाँको त हामी समात्नु पर्ने हो, दुई हातले
बिन्डा हाल्न सकिन्छ,
दुई हजार।
लिड क्या हो, वेल्डिङ गरे हुन्छ हो कि, हामीहरू त्यो रसाएको कुरा एकदम च्याट पढाइ आउने हो कि, त्यस्तो हुन्छ।
त्यो बिन्डा हाल्न सक्छ? सक्दैन।
यो गाउँको अर्ग्यानिक होइन, यो स्पेसल।
यसको बिन्डा हाल्न सक्दैन।
हो त किन त गाउँघरको तरकारी कस्तो हुन्छ, गाउँघरको अर्ग्यानिक खाना कस्तो हुन्छ, अहिले बाहिरको खाना कस्तो छ, खाद्यको खाना कस्तो छ, पसलको खाना कस्तो छ।
ए ए ठिक छ। के भन्नुहुन्छ तपाईँको दुःख मेहनत सङ्घर्ष यस्तो कुटोहरू हामीले अब बनाइराख्दा राम्रो कि यसलाई छोड्दा राम्रो कि प्रयोग गर्दा राम्रो कि?
प्रयोग गर्नु राम्रो नै हो, बनाउँदा नै राम्रो हो। अब सदुपयोग लाग्नु पर्यो। अब जब मैले बनाएँ कसैले लिँदैन भनेपछि त्यो पनि मलाई दुःख त एउटा दुःखको हिसाब पनि छ हो कि। यो त हाम्रो सङ्घर्ष भनेको त कुटो कोदालो नगरी काममा पुग्दैन खाना साँझ र बिहान त हो त हाम्रो, हो कि होइन? अब किन भन्दा नगरेपछि काम नगरेपछि खानै पुग्दैन, हो कि होइन? कन सुबह हलर जुवा हातमा कोदाली, कोदालो चाहियो, शिक्षामा पनि त्यही लेखिया छ र हामी पनि त्यही गर्दैछौँ, हामीले छोडेका छैनौँ, अब गरौँ।